गाइज, आज चाहिँ म चाहिँ मेरो लाइसेन्स धेरै वर्षपछि होइन, लगभग 2 वर्षको ग्याप होला, 2 वर्षको ग्याप पछि चाहिँ बल्ल बल्ल रिन्यु गरेर आइपुग्यो होइन। म चाहिँ अब लिन जाँदैछु। मेरो लाइसेन्स चाहिँ यता एकान्त कुनामा छ होइन। पहिलादेखि हो नि त मैले धेरै अगाडि नै, अनि त्यही भएर चाहिँ पछि के अरे रिन्यु मैले चाबेल नगरे पनि एकान्त कुनै जानु पर्दो रहेछ लिनुलाई चाहिँ, त्यही भएर एकान्त कुना जाँदैछु लिनु अहिले चाहिँ होइन। अहिले चाहिँ म मित्र पार्क आइपुगेँ होइन। जामै जाम रहेछ, पानी पनि पर्न लागेको जस्तो छ, त्यही भएर चाहिँ ल ल कति 2:30 जति भएको छ हेर्नु, कति टाइम कतिको अब फ्री रहेछ होइन त्यहाँनिर नि, त्यति अब कतिको चाहिँ उयो छ कि छैन होइन। 2:30मा गएको छु म यहाँबाट होइन। दिउँसो चाहिँ अब कतिको लाइन बस्नुपर्छ के रहेछ हेरौँ है, किनकि यहाँ चाबेलतिर चाहिँ अस्ति चाँडो चाँडै दिएको थियो नि त, त्यस्तो धेरै लाइन पनि बस्नु परेको थिएन होइन। अब यहाँ चाहिँ कति बस्नुपर्छ हेरौँ है। अब जामै जाम छ, यता पनि जाम रहेछ कति धेरै। भित्र हालिदिउँ न, के रहेछ त, जाम त कति हो कति यार। फेरि यो जाम यति धेरै हुन्छ है, झन् अहिले अलिक शीतल भएको छ नि त, नत्र घाम आजभोलि घाम धेरै लाग्छ नि त, लास्टै घाम लागेर यो के अरे यताउता हिँड्नै लास्टै गाह्रो हुन्छ नि त। अनि शीतल भयो कि त्यही भएर म शीतल भएर चाहिँ आएको खास होइन, नत्र भने म अलिक पछि नै लिने भन्ने प्लान गरेको थिएँ मैले गर्न चाहिँ होइन। अनि होस् न त भन्ने फेरि यस्तै हेरेँ शीतल रहेछ, त्यही भएर चाहिँ आइरहेको छ ल्याइदिउँ त भनेर। अनि यसो नागरिक एपमा आएर रहेछ होइन, कहाँबाट दिएको त्यहीँ गएर कलेक्ट गर्नु भनेर आइरहेको छ, त्यही भएर चाहिँ म चाहिँ खास लिन गएको हो है लाइसेन्स चाहिँ। यहाँ चाहिँ त्यति गौशालामा चाहिँ त्यति धेरै जाम हुँदैन नि त, यताबाट उता के अरे कोटेश्वर जानेतिर चाहिँ भरे आउँदाखेरि चाहिँ फेरि जाम हुन्छ फेरि यहाँ चाहिँ टन्नै। मैले चाहिँ आज फ्रन्ट क्यामेरा मात्रै लगाएर खिच्नु पऱ्यो भनेर प्लान गरेको त्यो अनुसारले हिँडिरहेको छु होइन। अब हेरौँ अलिक परदेखि चाहिँ ब्याक क्यामेरा लगाउनु पर्ला होइन, फ्रन्टै मात्रै खिच्नु न कस्तो हुँदो रहेछ होइन। अनि खालि ब्याक मात्रै भइरहेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ आज फ्रन्ट आएर खिचिदिउँ कस्तो देख्दो रहेछ भनेर चाहिँ ट्राई गरेको है। शीतल छ जे आज चाहिँ कति भयो 2:30, लगभग 2:30 भयो अहिले, शीतल छ। अघि दिउँसो त 12 बजी होइन 11:30तिर त लास्ट गर्मी छ नि त आजभोलि त। म त्यतिखेर चाहिँ अहिले यस्तो पानी पर्न लागेको जस्तो छ, त्यही भएर चाहिँ अलिक शीतल शीतल जस्तो छ अहिले चाहिँ। अब म कत्रो बस यार, यो इन्डियनहरूबाट आएको बस हुन्छ नि यो सबै प्रायः जस्तो। आम्मामा दुईवटा बस्ने ठाउँ हुन्छ अरे माथि तल यार। आम्मामा यो गौशालामा चाहिँ फेरि यो प्रायः सबै बस पार्कहरू यहीँ गर्दो रहेछ नि त इन्डियनहरूको है। गर्नु नेपालीहरू पनि गर्नु त गर्छ, तर प्रायः जस्तो इन्डियनहरू चाहिँ अब प्रायः जस्तो पूजा गर्न यहीँ आउँछ नि त पशुपतिमा, त्यही भएर चाहिँ टन्नै हुँदो रहेछ मान्छेहरू यहाँ चाहिँ। यहाँ त पठाउ फेरि यस्तो ल्याङ हान्छ यार, यस्तो गर्छ है, दायाँ बायाँ हेर्ने होइन उनीहरूले त त्यसै बनाइदिन्छ। सबभन्दा धेरै जोगिने भनेको, जोगिनु पर्ने भनेको चाहिँ अहिले चाहिँ पठाउ ड्राइभरबाट हो हामी चाहिँ होइन। एकदम जोगिनुपर्छ, केयरफुल हुनुपर्छ। बरु तिनीहरूलाई अगाडि जानु दिने होइन, हामी बरु बिस्तारै जाने है, त्यस्तो गर्नुपर्छ पठाउ ड्राइभरहरूसँग चाहिँ। किनकि उनीहरूलाई अब अर्को फेरि फेरि नयाँ नयाँ ट्रिप हान्नु पर्ने हुँदो रहेछ नि त, त्यो भएर चाहिँ भ्याउने हिसाबले आफ्नो काम हुनु त होइन, अनि त्यो भ्याउने हिसाबले चाहिँ उनीहरूले पुरै ओभरटेक हानेर हिँडिदिन्छ नि त। अनि हामीले चाहिँ बरु छोडिदिने गयोस् न अगाडि होइन, ओभरटेक सोभरटेक नगर्ने, बरु बाटै छोडिदिने, हर्न बजायो भने मजाले छोडेर छोडिदिनु पर्छ तिनीहरूलाई चाहिँ। अहिले चाहिँ हामी एयरपोर्ट आउन लाग्यो होइन। यो चाहिँ एयरपोर्ट है, अब हामी एयरपोर्ट यहाँबाट यो शीतल छ। यहाँ एकछिन जाम हुन्छ है। अब यहाँ पनि यत्रो ठुल्ठुलो गाडी हिँडेको छ अगाडि, अनि बिस्तारै हिँड्नुहुन्छ फेरि। यहाँ फेरि ट्राफिक लाइट छैन रहेछ आज है। कस्तो झ्याप्पै रोकेको यार, आम्मा। पुरै चेकिङ बसिरहेको छ एयरपोर्टमा, पुरै चेकिङ गाइस, के हो यस्तो पुरै चेकिङ हान्ने बेला बेला। आज पुरै स्पिड चेकिङहरू गरिरहेको छ नि त। अनि त्यो स्पिडहरू त्यति धेरै कुदाउनु दिँदैन है, पुरै स्पिड चेकिङ गरिरहेको छ आजभोलि। अहिले चाहिँ हामी सिना मगर है। अब चाहिँ पानी पर्ला जस्तो छ सर मलाई, भरे पानीले गोद लाग्छ, रेनकोट पनि बोकिनँ मैले, भरे पानीले गोद्छ जस्तो छ मलाई। अब पानीले गोद्यो भने बिजोग हुन्छ यार। कोटेश्वर अहिले चाहिँ हामी कोटेश्वर आइपुग्यौँ होइन। अब यहाँ चाहिँ सबैलाई थाहै छ, यहाँ त बस्नै पर्छ जाममा होइन, जाम हुन्छ यहाँ टन्नै होइन। त्यो चाहिँ अब सबैतिर जाने बाटो पऱ्यो नि त, सिधै गयो भने भक्तपुर, दाहिने गयो भने यता सातो बाटो होइन। म चाहिँ अब यता सातो बाटोतिर जाने हो होइन, अनि दाहिनेबाट जाने हो है। के हो यार, आज त खुल्यो त, वाइ बन्द भएन त, खुल्यो त के हो, ठ्याक्कै आउने टाइमिङ मिल्दो रहेछ क्या उता यता आउँदाखेरि, ठ्याक्कै टाइमिङ मिलेर चाहिँ खुल्यो जस्तो छ यार। खुल्यो भने फेरि रोकिएछ क्या यार। यो एरियामा चाहिँ प्रायः जस्तो जाम चाहिँ मजाले हुन्छ नि त होइन। यतातिर बाटो ठुलो ठुलो छ है, तर ठुलो भएर पनि अब त्यस्तो स्पिड चाहिँ कुदाउनु पाउँदैन नि त, लिमिट चाहिँ 50 छ यहाँ चाहिँ होइन, 50 भन्दा धेरै कुदाउनु पाइँदैन यतातिर चाहिँ।
के गर्नु, लिमिट हुन्छ, धेरै कुदाउनु पाइँदैन पनि होइन, नत्र कुदाउनु मजा आउँदैन हुन्छ। फेरि सब जिगज्याग हुन्छ नि त, फेरि यताउता यताउता कुदाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रै हुने। अब यहाँबाट उता चाहिँ ललितपुर लाग्यो होइन। अब यहाँबाट चाहिँ ललितपुर हो होइन। अब यहाँबाट चाहिँ हामी ललितपुर लाग्ने भएको है। सायद अब यहीँ स्पिड धेरै कुदाउनु उयो के अरे कुदायो भने चाहिँ त्यहाँ सायद मेरो विचारमा चाहिँ क्यामेरा लिएर बसेको छ कि जस्तो लागिरहेछ। किनकि अस्ति हामी एकचोटि उता गोदावरीतिर जाँदाखेरि पनि बसिरहेको थियो नि त होइन। धेरै स्पिड कुदायो भनेर चाहिँ सायद बस्नु सक्छ यहाँ चाहिँ। एकदम केयरफुल भएर हिँड्नुपर्छ यतातिर चाहिँ। त्यो पुल मुनि मुनि बस्छ नि त बेला बेला, कहिले कहिले पुल माथि बसिरहेको हुन्छ, कहिले कहिले मुनि मुनि बसिरहेको हुन्छ। जोस रहेन रहेछ अहिले चाहिँ। अब यो बर्खुको फ्लाइओभर आउँदैछ होइन, यो चाहिँ यहाँबाट यता छिर्दा नै भयो है। अब हामी सिधै जाने हो सर्ट पारेर है। धुलो भाइजर खोलेर कस्तो धुलो आउँदो रहेछ यार पुरै। भाइजर खोलेर कस्तो धुलो खालको आउँदो रहेछ नि त पुरै। लास्ट धुलो छ नि त, धुलो चाहिँ त्यो भएर मास्क लाएर चस्मा लाएर हिँड्नुपर्छ। फेरि मेरो त्यो अस्ति आँखामा त्यो के फोहोर पसेको निकालेको थिएँ नि त, त्यसले गर्दा त्यही भएर चस्मा चाहिँ रेगुलर लगाउनु भनेको मलाई डक्टरले चाहिँ, त्यही भएर चस्मा चाहिँ एकदमसँग लगाउनुपर्छ फेरि हो। अहिले फेरि यो टाइम भनेको धुलो उड्ने टाइम हो नि त पुरै, त्यही भएर चाहिँ पुरै लगाउनु सदाएर हिँड्नुपर्ने हुन्छ। दुई ठाउँ चाहिँ जाम पऱ्यो होला होइन। अब यहाँ पनि जामै छ यार, कहाँ त्यहाँबाट आयो यहीँ जाम यार, कस्तो त्यहीँबाट यहाँ पनि जाम। के हो यो, हो के यो, हो के यो, कति जाम यार। स्कुल बस रहेछ नि त, एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा स्कुल बस रहेछ नि यहीँनिर नि। स्कुल बसले गर्दा जाम भयो यार। भित्र हालिदिनु पर्छ क्या यार, त्यो पनि जामै जाम। के हो यार यस्तो यो, कस्तो जाम छ जाम होइन, के भएर जाम भयो होला यतातिर। यता राख्दैन हुँदैछ भने चाहिँ उता राखेर खत्तम पारेछ मैले यार। पार्किङ जस्ट फ्री पार्किङ छ यहाँ चाहिँ, सजिलो छ। अब टक्क पारेर हेरौँ त लाइसेन्स छ कि छैन है आएको। क्युआरमा हाल्नु पर्ला, हाल्नु चाहिँ पहिला छिरौँ त भित्र। 204,
प्रदान गरिने कुनै पनि सेवा बापत सेवाग्राहीले अतिरिक्त शुल्क तिर्नु पर्दैन। शुल्क तिरे पश्चात अनिवार्य रूपमा बिल वा।
204 कहाँ रहेछ त? 204 हेरौँ त, 204 हो रहेछ, 204। लाइन त टन्नै छ त। लिनेवाला तल हिँड्नु पर्यो फेरि, यस्तो त छ अन्त।
अलि बुझ्न गाह्रो छ यार के हो के हो। यो सब यतै आएको थियो, सब पुरानो मात्रै रहेछ क्या, नयाँ त छैन कि एउटै। 207 र 204 कुद्दा कुद्दा टाइम लाग्दो रहेछ। 203, 204, 204 त 204 भन्दैछ मलाई भन्न चाहिँ अहिले। झ्याउ रहेछ लास्ट यार। आएछ तपाईँको ल ठिक छ।
मेरो चाहिँ लाइसेन्स प्रिन्ट भइसकेको रहेछ, तर यहाँ चाहिँ आएको रहेन रहेछ होइन। लाइसेन्स नआए पनि जस स्टाफहरू एकदम मजाले फ्रेङ्कली मजाले राम्ररी बोल्नु हुँदो रहेछ होइन। त्यो कुरा चाहिँ एकदम खुसी लाग्यो मलाई, लाइसेन्स नआए पनि होइन। नेक्स्ट टाइम अब 2 हप्तापछि आउनु भन्नुभएको छ होइन। जे होस् खुसी लाग्यो मलाई, जे होस् धेरै चेन्ज भइसकेको छ। स्टाफहरू चाहिँ एकदम मजाले मिठो राम्रोसँगले बुझाएर बोल्नु हुँदो रहेछ।
लाइसेन्स लिनु आइयो, लाइसेन्स आएर रहेछ है। अब नागरिक एपमा मात्रै देखाएको छ लाइसेन्स चाहिँ, तर यहाँ चाहिँ लाइसेन्सै आएको रहेन रहेछ होइन। नागरिक एपमा जस्ट कलेक्ट भनेर देखाउँदो रहेछ, तर त्यो कलेक्ट मात्रै गर्नु भनेर चाहिँ देखाएकोमा चाहिँ आश नगर्दा नि हुने रहेछ, लाइसेन्स नआउने रहेछ है। अब 1-2 हप्तापछि आउने रहेछ लाइसेन्स अझ मेरो चाहिँ होइन त।